बोलेको आगोलाई नचलाउनुहोस् के, त्यो झिल्काले के गर्छ भन्ने कुरा तपाईँले 84मा देख्नु होला।
34-35 वर्षसम्म यिनी जुन शासक वर्गहरूले नेपालमा एउटा चाहिँ घट्ट पिसा जस्तै जनतालाई पिसिराखेका छन्, तल फाल्न खोजेको हो। तर नेपाली जनता तल फाल्नेवाला छैनन्, किन नेपाली जनताले बुझेका छन् कि
होइन, म हट्दिनँ, म लड्न पनि तयार छु, म जर्न पनि तयार छु, होइन?
भनेपछि तपाईँहरू पछाडि हट्नुहुन्न।
म गोली छातीमा गोली खाएर पनि मर्न तयार छु। म तर सभापति म हट्नेवाला छैन, म हट्नेवाला छैन।
र नयाँ शक्तिहरूलाई बारम्बार लखेट्ने जुन एउटा प्रपञ्च भइरहेको छ, तपाईँ हामीले देखिरहेका छौँ। बालेन विरुद्ध कसरी ओलीका कार्यकर्ताहरू आज खनिएका छन्। सम्माननीय प्रधानमन्त्रीज्यूको यो जुन चरित्र देखिँदैछ यो घातक छ। बङ्गलादेशमा भएको यही हो।
भागाभाग भएको छ। उहाँ पनि नेपालीले झन्डा देखाइसक्यो, कालो झन्डा देखाइसक्यो। आज कार्यक्रमै बहिष्कार, जापान कार्यक्रम बहिष्कार भएको छ अमेरिकामा। खै
भनेपछि यहाँ रासोपालाई चाहिँ जसरी हल्लाउन खोज्यो, जसरी थर्काउन खोज्यो, त्यसकै परिणाम त्यहाँ देखिया हो।
परिणाम उहाँ पक्कै देख्यो, अमेरिकामा देखिसक्यो।
मैले भने नि त म एउटा कर्णाली प्रदेशको हुम्ला जस्तो ठाउँबाट, विज्ञ ठाउँबाट म यहाँ आएको छु। त्यो म लगायत यहाँ त वरिपरि धेरै जनता छ नि त हाम्रो, तर उहाँहरूको एउटा छापामार शैलीमा आइरहेको छ नि त। हाम्रो पार्टीको सभापतिको गल्ती नहुँदा नहुँदै पनि होइन, हरेक तह र तब्काबाट चाहिँ एउटा चाहिँ उहाँलाई छापामार शैलीबाट ल्याइदिने उहाँको चाहिँ एउटा चाहिँ रणनीति छ। यो रणनीतिले गर्दाखेरि तपाईँ पनि आफ्नो ठाउँबाट एउटा चाहिँ तयारी हुनुहोस् भन्न मात्र खोजेको हो।
हामी रवि लामिछानेले पक्ट्दै गर्दा हामीले चाहिने रोडमा सुत्नु परे पनि, यहीँ मर्नु परे पनि हामी पक्ड्न दिने छैन।
किन जाने खुट्टा यता गयो नि खुट्टा तान्ने, उता गयो नि खुट्टा तान्ने, होइन? सभापतिको लागि चाहिँ हामी यो काम गर्छु भन्नु भने किन गर्न पाउनु भएन, किन काम गर्न जानु दिनु भएन, होइन? भने त्यो आफू गरेर देखाउनु पर्यो। यी नेताहरूले त नि त्यो आफू गरेर देखाउनु पर्यो, होइन? त्यो त नि अर्काले गरेको काम गर्न दिनु पर्यो नि।
जबकि बार बार बेला बेलामा हाम्रो पार्टीले हर कुरामा नागरिकता होस्, हरेक कुरामा होस्, हाम्रो पार्टीको सभापतिलाई हाम्रो पार्टीलाई चाहिँ धकेल्ने काम भइरहेको छ। यो चाहिँ ठिक छैन र यसरी लखेट्ने काम चाहिँ ठिक हुँदैन। यदि यो लखेट्दै गयो भने देशका नेपालका 3 करोड जनताले यसलाई हेरिराखेका छन्। यो चाहिँ हेराइ चाहिँ जस्तै म भन्छु महाभारतमा चाहिँ महाभारतको लडाइँमा सत्य र असत्य कुराहरू थियो, त्यहाँनिर दुर्योधनले चाहिँ यस्तो 10 लाख चाहिँ सेनाहरूलाई रोज्यो भने र कर्णलाई रोजेको थियो भने 5वटा पाण्डवले चाहिँ कसले रोजेका थिए भने भगवान् कृष्णले रोजेका थिए। हाम्रो देश नेपालले चाहिँ भगवान् कृष्णलाई भने जस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका चाहिँ सभापति रवि लामिछानेले चाहिँ रोजेका छन्। किनभने रवि लामिछाने व्यक्ति यस्ता हुन् जो कि भगवान् कृष्णले नलडिकन घाइते नबनाइकन महाभारतलाई विजय गराएका थिए।
84मा भोट हाल्ने त जनता हो नि, देशको सबैभन्दा जनार्दन भनेको जनता हो। जनताले 84मा देखाइदिन्छ। अब होइन कारबाही नै गर्नुपर्छ भनेदेखि जीबी राईलाई किन नपक्रिया त? पहिला रवि लामिछाने हुँदाखेरि जीबी राईलाई पक्रिएन भनेर त्यत्रो आन्दोलन, त्यत्रो सभा, सांसदै विरोध गरेर चाहिँ गगन थापाले त्यस्तो गर्ने व्यक्तिले अहिले त जीबी राईलाई पक्रिनु त खुल्ला खुल्ला हुन्छ। रवि लामिछाने त पाखा लागिसकेको व्यक्ति हो नि, उहाँले त बयानमा भनिसकेको छ मैले चाहिँ गरेको कार्य छ भने मलाई जनताहरूले नै कारबाही गरौँ। आम जनता उत्रिन्छ, यो आगो बोल्छ, भोलि यहाँ टायर बोल्छ, कति गाडी तोडफोड हुन्छ, कसको के के हुन्छ भन्ने कुरा जनता उत्रेपछि थाहा हुन्छ। तपाईँहरूले यो रासोपालाई चलाउने काम नगर्नु।
यद्यपि नेपालमा भएका 3 करोड जनता र विदेशमा भएका देश विदेशमा हाम्रा जुन नेपाली जनता छन् तिनले चाहिँ नेपालमा चाहिँ देश विकास गर्न खोजेको, देशलाई निकास दिन खोजेको जुन हाम्रो पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीलाई माया गर्ने, हाम्रो पार्टी समितिलाई माया गर्ने जुन व्यक्ति छन् यिनले हेरिरहेका छन्, निहालिरहेका छन्, हाम्रो यसमा चाहिँ निष्पक्ष के छ भनेर विचार गरिरहेका छन्, हाम्रो पार्टीलाई यिनले चाहिँ लखेट्न खोजेका छन् भन्ने कुरा उनले विचार गरिरहेका छन्। हैसियत छैन, एउटा रवि लामिछाने छैन नि देशमा। रवि लामिछाने व्यक्ति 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 रवि लामिछाने भइसकेको छन्, देशले बुझिसकेको छ।
कहाँ गयो जीबी राई? कहाँ लुकाएर राखेको छ नेपाली काङ्ग्रेसले? म त्यो भन्न चाहन्छु, सडकबाट होइन, हामी जहाँ पनि लड्न तयार छौँ। रवि लामिछानेलाई पुलिस प्रशासनले समातेर मात्र हेरोस्, हामी पुलिस प्रशासनसँग मात्र होइन, हामी अदालतको न्यायको ढोकामा गएर पनि हामी ढकढकाउन सक्छौँ। यो सरकारलाई हामी मुर्दाबाद भन्न चाहन्छौँ। मैले व्यक्तिगत मुर्दाबाद भन्न चाहन्छु यो सरकारलाई।
भन्नेहरू पनि थिए, तपाईँहरूले देख्नु भएको छ, सबैले सुनेका छन्, को कोसँग प्रमाण थियो भन्ने शङ्का गरिन्छ, तर आखिर रहेन, केही रहेन। यो एक राजनीतिक प्रोपोगन्डा मात्र देखियो। किन प्रमाण भेट समितिले प्रमाण भेट्दैन, हाम्रा हात प्रमाण छ भनेर दोषी भन्नेहरू प्रमाण दिँदैनन् भने यो के का लागि बनाइएको भने खालि रविको राजनीतिक क्रेजलाई प्रश्न चिन्ह लाएर हुर्किरहेको राष्ट्रपा पार्टीमाथि एक किसिमको तुषाराघात गर्नका लागि बनाइएको भन्ने बुझाइरहेको छन्।
दादागिरी देखायो काङ्ग्रेसले। काङ्ग्रेसले यो दादागिरी देखाउन, गृहमन्त्रीले दादागिरी चाहिँ नदेखाओस्, दादागिरी देखाउन मिल्दैन। किनभने तपाईँहरूले समाउनु छ भने यस्ता भ्रष्टहरू धेरै छ। यहाँ कोही चाहिँ मजाले खुल्लम खुल्ला घुमेर हिँड्ने, कोही चाहिँ भनेदेखि कोहीलाई चाहिँ खेदो खर्ने, त्यो के ओह्रालो लागेको मृगलाई जहिले पनि खेदो खर्नेपछि त्यसलाई चाहिँ जसरी पनि लखट्नुपर्छ, यसलाई बिगार्नुपर्छ, यसलाई मार्नुपर्छ भनेर मृगलाई लखटेको हुनाले त्यस्तो कार्य चाहिँ गर्नु हुँदैन प्रशासनले। किनभने सबलाई एक समान गरेर कार्य गर्नुपर्छ। उहाँले प्रशासनले केसम्म गर्छ, गोदावरीमा हिजो चाहिँ ब्यानरसम्म उखल्दैछ, च्यात्दैछ, त्यस्तो गर्नु मिल्छ? प्रशासनले चाहिँ के भने सबलाई बराबर गर्छ। पार्टी भनेको के हो? लोकतान्त्रिक शैलीमा पार्टी सबलाई एक सम्मान गर्नुपर्छ। कुनै पनि कार्य प्रशासन चलाउने व्यक्तिहरूले प्रशासन जसको आदेश आए पनि, तर हुन त पुलिस भनेको एउटा कस्तो भने लाइअराको काम गर्ने व्यक्ति हो। उहाँ जसले जे भन्छ शिर निहुराएर हस् हजुर भनेर जाने व्यक्ति भएको हुनाले त्यसो गरेको होला। तर त्यसो नगर्नुहोस्। 3 करोड जनताको मुटु मनमा मुटुमा बस्न सफल भएका रवि लामिछानेलाई तपाईँहरूले खेदो नगर्नुहोस्। भोलि 84मा हेर्दै जानुहोस्, यस्तै काम गर्दै जानु हो भने पार्टीहरू तपाईँहरू आफै घुँडा टेकेर चाहिँ हात उठाउनु मैले गल्ती गरेछु भनेर तपाईँले माफी माग्नु पर्ने हुन्छ। त्यस कारणले यस्तो
होइन, यो नयाँ शक्तिहरूदेखि नयाँ पार्टीहरूदेखि किन डराइरहेको छ सरकार? दुई तिहाईको सरकार भनेर हुङ्कार त पिट्छ त सरकारले।
दुई तिहाईको के दुई तिहाई हुने, यिनीहरू चाहिँ एउटा कोहीले टाउको मूल्य राख्ने, कोहीले चाहिँ बाँदर जस्तो भन्ने, यिनीहरूको चाहिँ एउटा जहाँ भेट्यो उहीँ झगडा गर्ने मान्छेहरू। अब सत्ता त्यो पावर नपाउँदा जे पनि भन्ने, पावरमा आफू पदमा जान पाएपछि यिनीहरूले जे पनि भन्न सक्ने व्यक्तिहरू, यस्ता व्यक्तिहरूलाई के भन्छ, बाँदरको शैली भन्नुहुन्छ। यिनीहरूलाई टाउको मूल्य राखे होइन चाहिँ प्रचण्डलाई चाहिँ केपीले के अरे शेरबहादुर देउपाले, त्यस्तो व्यक्तिलाई यिनीहरू सँगै बसेर एउटा साधारण चियापान कार्यक्रम गरेपछि उनीहरू मिल्यो। हाम्रो तलकोलाई चाहिँ फुटाउने, आफू चाहिँ जुट्ने, पदमा नपाए जे पनि गर्ने, पद पाएपछि जे पनि। अनि कोही मान्छे शक्ति आउन थाल्यो भनेदेखि शक्तिलाई चाहिँ कसरी न्यून गर्नलाई चाहिँ यिनीहरूले हरेक जाल साँची बुन्ने त्यो कार्य चाहिँ नगर्नुहोस्। हेर्नुहोस्, पुलिस प्रशासनलाई म के भन्न चाहन्छु भनेदेखि तपाईँहरू हो, हामीलाई थाहा छ तपाईँ लाई अराएको काम मान्ने हो, तैपनि को व्यक्तिलाई के गर्नुपर्छ भने तपाईँहरूले पनि बुझ्नुहोस्। छातीमा हात राखेर भन्नुहोस् कि भोलि राजसभा पनि बोलेको आगोलाई नचलाउनुहोस् कि त्यो झिल्काले के गर्छ भन्ने कुरा तपाईँले 84मा देख्नुहोला।
भनेपछि हिजो देशमा उथलपुथल नै भयो, दुर्गा प्रसाईले पनि समात्यो, प्लस तपाईँको बोर्डको धेरै कुराहरू पनि उता च्यात्यो अरे भन्नुभयो होइन, निकाल्यो अरे भन्नुभयो, यहाँ पनि प्रहरी आयो। खासमा यो हिजो नै यस्तो किन भयो होला जस्तो लाग्छ तपाईँहरूले चाहिँ? जस्तै तपाईँहरूको त पार्टीको उता बोर्डहरू निकाल्यो भन्नुभयो नि, यता पनि प्रहरीहरू आयो, यो के कारणले जस्तो लाग्छ तपाईँहरूलाई?
यो चाहिँ के भने प्रधानमन्त्री विदेश गएको र यहाँ कसैलाई कामु प्रधानमन्त्री अथवा काम चलाऊ दिएको बेलामा म हुन्न, यो काम जे गरे नि हुन्छ गर भनेर यिनीहरूले अराएको हो क्या। वास्तव भन्यो भने यिनीहरूले चाहिँ अराएरै गएको हो, हामी नभएको बेलामा चाहिँ गर्नु भनेर गएको हुनाले अब यी म प्रधानमन्त्री होइन, मलाई कामु दियो, मैले जे गर्दै नि हुन्छ भनेर यिनीहरूले दादागिरी देखायो। काङ्ग्रेसले यो दादागिरी देखाउन, गृहमन्त्रीले दादागिरी चाहिँ नदेखाओस्, दादागिरी देखाउन मिल्दैन। किनभने तपाईँहरूले समाउनु छ भने यस्ता भ्रष्टहरू धेरै छ। भ्रष्टमा रवि लामिछानेले त बारम्बार भनेको छ, ए बाबा मलाई प्रुफ हुन्छ भने यसको चाहिँ कार्य गर्ने अध्यक्ष जो छ, जसले चाहिँ त्यो एउटा फाइनेन्स चलाएको थियो, उहाँलाई जीबी राईलाई समातेर ल्याउनुहोस् न। आरजु देउपा पनि त्यस्तै हुने हालतमा हुँदा हुँदै यिनीहरूले रातारात सत्ता चेन्ज गरे। त्यो सत्ता चेन्ज गर्नुको कारण पनि यही पावर भएपछि नेपालमा जे पनि हुने। तर हेर्नुहोस्, अमेरिकामा अहिले कार्यक्रममा गयो नि हाम्रो राष्ट्र प्रमुख होइन, भागाभाग भएको छ उहाँ पनि नेपालीले झन्डा देखाइसक्यो, कालो झन्डा देखाइसक्यो। आज कार्यक्रमै बहिष्कार, जापान कार्यक्रम बहिष्कार भएको छ अमेरिकामा।
भनेपछि यहाँ रासोपालाई चाहिँ जसरी हल्लाउन खोज्यो, जसरी थर्काउन खोज्यो, त्यसकै परिणाम त्यहाँ देखिया हो।
परिणाम उहाँ पक्कै देख्यो, अमेरिकामा देखिसक्यो। किनभनेदेखि आज चियापान कार्यक्रममै बहिष्कार भएको छ। त्यो राष्ट्रको लागि एउटा मैले यो काम गर्ने हुने कि त्यहाँ रवि लामिछाने चलाउनु हुने कि नहुने भनेको उसले मनन गरिसक्यो उहाँ अमेरिकामा बसेर। किनभने
भनेपछि अब समातिँदैन रवि लामिछाने।
सायद अब ऊ हिजोको कालो आजको कालो झन्डाले ऊ तर्सिया हुनसक्छ, तर्सिनुपर्छ। किन
समातियो भने राजसभाको रोल के हुन्छ?
राजसभाको रोल चाहिँ, राजसभाको रोल भन्दा पनि
समात्यो तपाईँहरू के गर्नु?
आम जनताले प्रत्यक्ष हेरिरहेको छ राजसभा भनेको के हो, रवि लामिछाने भनेको के हो, के गर्दै आएको छ। उसलाई बिगार्नलाई यो त भर्खर उदाएको सूर्य जस्तो, भर्खर 12 बजेको घाम लाग्न त बाँकी नै छ नि, भर्खर उदाएको सूर्य हो। 12 बजेको घाम लागेपछि त उहाँको चाहिँ 84मा त दुई तिहाई ल्याउँछ नि, दुई तिहाई ल्याएर चाहिँ काम उहाँले चाहिँ गर्न सक्यो भने अनि त्यसपछि यी भ्रष्टहरूलाई चाहिँ एकाएक गरेर चाहिँ जङ्गबहादुर राणाले जसरी रानीलाई चाहिँ रानी साहब यो चाहिँ तपाईँहरूको यो राज संस्थामा चाहिँ एकदम दशा लागेको छ, क्षमा पूजा गर्नुपर्छ भने जस्तै अब यो केही न केही एकतन्त्रीय शासन जस्तो आएर यी दलीयहरूलाई चाहिँ दलको मान्छेहरूलाई चाहिँ केही न केही गर्नुपर्छ क्या। अब यो पहिला
भनेपछि यिनीहरू आफूले खनेको खाल्डामा आफै पर्दैछन्।
जनताको हो क्या, जनताले 84मा चाहिँ भोट हाल्ने त जनताको हात हो नि, होइन?
तर जनतालाई त भुसुना जति पनि गरेन जनतालाई, उल्टै धरपकड गर्ने।
84मा अब देख्दै जानुहुन्छ यी पार्टीहरूले चाहिँ के गर्छ। 84मा भोट हाल्ने त जनता हो नि, देशको सबैभन्दा जनार्दन भनेको जनता हो, जनताले 84मा देखाइदिन्छ। अब होइन कारबाही नै गर्नुपर्छ भनेदेखि जीबी राईलाई किन नपक्रिया त? पहिला रवि लामिछाने हुँदाखेरि जीबी राईलाई पक्रिएन भनेर त्यत्रो आन्दोलन, त्यत्रो सभा सांसदै विरोध गरेर चाहिँ गगन थापाले त्यस्तो गर्ने व्यक्तिले अहिले त जीबी राईलाई पक्रिनु त खुल्ला खुल्ला हुन्छ। रवि लामिछाने त पाखा लागिसकेको व्यक्ति हो नि, उहाँले त बयानमा भनिसकेको छ मैले चाहिँ गरेको कार्य छ भने मलाई जनताहरूले नै कारबाही गरोस्, म त्यसमा कुनै पनि किसिमको मुखिया छैन, मैले चाहिँ त्यो संस्था चलाएको होइन, केही पैसा रकमहरू चाहिँ चलाएको हो भन्ने कुरो त आम जनतालाई चाहिँ थाहा भएको छ नि। औरमा अलिकति दानवको शैली हिसाबमा राखेको हिजोको चाहिँ कार्यक्रमले गर्दा त्यो रासोपालाई हल्लाको जुन एउटा पार्टीमा आएर चाहिँ ब्यानरहरू च्यातिदिने, जस्तै यिनीहरूले दुई तिन ठाउँमा चाहिँ ब्यानर च्यातिदिएको छ अरे, पार्टी ब्यानर च्यात्न मिल्छ? यो सार्वजनिक यो चाहिँ लोकतान्त्रिक शैलीमा चाहिँ गणतन्त्र आइसकेको छ। कुनै पनि न्युज कुनै पनि पार्टी खोल्न पाइन्छ, न्युजलाई बोल्न पाइन्छ। त्यो अवस्थामा यिनीहरूले चाहिँ एउटा पुलिस प्रशासनलाई म के च्यालेन्ज दिन भन्न चाहन्छु भनेदेखि तपाईँहरू लाइअराको काम मात्रै नगर्नुहोस्। को कस्तो व्यक्ति अपराधी हो भने तपाईँ पुरुषसहित लिएर आएर कारवाही गर्नुहोस् न, होइन पोइन्टसहित लिएर आएर। जो मान्छेले अपराध गरेको त्यो मान्छेलाई चाहिँ खुल्लाम छोड्न तपाईँहरू तयार छ, तपाईँहरूलाई चाहिँ आँखामा पट्टी बाँधेर हिँडेको छ, तपाईँहरू एउटा आँखामा पट्टी बाँधेर हिँड्नुहुन्छ। भोलि प्रशासन त्यो किन रहनु पर्यो, पुलिस प्रशासन किन रहनु पर्यो तपाईँहरू पट्टी बाँधेर हिँड्नुहुन्छ भने? होइन, तपाईँहरूलाई त एउटा संस्था चाहिँ कुनै अपराध गरेको छ त्यसलाई चाहिँ कारवाही गर्नुहोस्। कुनै ठाउँमा
भनेपछि अहिले यो जुन धरपकडलाई तपाईँहरू सामना गर्नुहुन्छ, कुरो त्यति हो नि त।
हामी आम जनता, हामी कुनै पार्टी भन्दा नि आम जनताले के गर्छ भने यसै गरी तपाईँले धरपकड गर्नुभयो भने आम जनता उत्रिन्छ, यो आगो बोल्छ, भोलि यहाँ टायर बोल्छ, कति गाडी तोडफोड हुन्छ, कसको के के हुन्छ भन्ने कुरा जनता उत्रेपछि थाहा हुन्छ। तपाईँहरूले यो रासोपालाई चलाउने काम नगर्नु।
मेरो नाम बुधे बुढा, म कर्णाली प्रदेश हुम्ला मेरो घर हो।
हजुर, जस्तो चाहिँ अहिले हामी राजसभा कार्यालयमा छौँ होइन, तपाईँहरूको कार्यालयमा छौँ।
हजुर,
यहाँ चाहिँ हिजोको वातावरणले गर्दाखेरि आज देशै आतङ्कित हुने अवस्थाहरू सिर्जना भएको छ। कसरी निहाल्नु भएको छ, के भइरहेछ भित्र, ठ्याक्कै भन्नुहोस्।
यो चाहिँ हाम्रो नितान्त रूपमा हाम्रो चाहिँ पार्टीको सभापतिलाई र मात्र नभएर हाम्रो पार्टीलाई चाहिँ ध्वस्त बनाउने र हाम्रो पार्टीलाई हिलो छाम्ने मात्र काम भएको हो। हाम्रो पार्टीको सभापतिले कुनै हालतमा हाम्रो चाहिँ गल्ती छैन र हाम्रो पार्टीको उसले गर्दै गर्नुभएको छैन। र उसमा चाहिँ यसले के हिजोको दिनमा के भन्न खोज्नुभयो भने तपाईँले चाहिँ जब कि बार बार बेला बेलामा हाम्रो पार्टीले हर कुरामा नागरिकता होस्, हरेक कुरामा होस्, हाम्रो पार्टीको सभापतिलाई हाम्रो पार्टीलाई चाहिँ धकेल्ने काम भइरहेको छ। यो चाहिँ ठिक छैन र यसरी लखेट्ने काम चाहिँ ठिक हुँदैन। यदि यो लखेट्दै गयो भने देशका नेपालका 3 करोड जनताले यसलाई हेरिरहेका छन्। यो चाहिँ हेराइ चाहिँ जस्तै म भन्छु महाभारतमा चाहिँ महाभारतको लडाइँमा सत्य र असत्य कुराहरू थियो, त्यहाँनिर दुर्योधनले चाहिँ यस्तो 10 लाख चाहिँ सेनाहरूलाई रोज्यो भने र कर्णलाई रोजेको थियो भने 5वटा पाण्डवले चाहिँ कसले रोजेका थिए भने भगवान् कृष्णले रोजेका थिए। हाम्रो देश नेपालले चाहिँ भगवान् कृष्णलाई भने जस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका चाहिँ सभापति रवि लामिछानेले चाहिँ रोजेका छन्। किनभने रवि लामिछाने व्यक्ति यस्ता हुन् जो कि भगवान् कृष्णले नलडिकन घाइते नबनाइकन महाभारतलाई विजय गराएका थिए।
भनेपछि त्यो सभापतिमाथि षड्यन्त्र भएको हो यहाँ भित्रभित्रै, ठ्याक्कै भन्नुहोस् है।
हाम्रो पार्टीलाई लगायत सभापतिले भन्नु एउटै हो, हाम्रो षड्यन्त्र नै हो, षड्यन्त्र नै भन्नुपर्छ यसलाई चाहिँ।
यसको कसरी प्रतिवाद गर्छ रासोपाले, तपाईँहरू कसरी चाहिँ अगाडि बढ्नुहुन्छ अब?
यो चाहिँ हामीले भनेर हुँदैन, हाम्रो पार्टीको केन्द्रीय लेभलले हाम्रो पार्टीको के हुन्छ, हामीले के आदेश आउँछ, हामीले के विचार दिनुहुन्छ, त्यही तरिकाले हामी लड्ने हो। हामी लड्ने भनेको बन्दुक लगेर हँसिया हतौडा लगेर लड्ने होइन, हामी विचारमा लड्छौँ। हामी मात्र लड्ने होइन, नेपालमा राष्ट्रिय स्वतन्त्र पार्टी मात्र लड्दैन। यद्यपि नेपालमा भएका 3 करोड जनता र विदेशमा भएका देश विदेशमा हाम्रा जुन नेपाली जनता छन् तिनले चाहिँ नेपालमा चाहिँ देश विकास गर्न खोजेको, देशलाई निकास दिन खोजेको जुन हाम्रो पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीलाई माया गर्ने, हाम्रो पार्टी समितिलाई माया गर्ने जुन व्यक्ति छन् यिनले हेरिरहेका छन्, निहालिरहेका छन्, हाम्रो यसमा चाहिँ निष्पक्ष के छ भनेर विचार गरिरहेका छन्, हाम्रो पार्टीलाई यिनले चाहिँ लखेट्न खोजेका छन् भन्ने कुरा उनले विचार गरिरहेका छन्।
होइन, हिजो सभापतिज्यूले भन्नुभयो जति बेला जे पनि हुनसक्छ तयार रहनु सारा नेपाली जनताहरू भनेर भन्नुभएको छ नि, तपाईँहरूलाई के निर्देशन आएको छ?
हजुर, होइन, हामीले अहिले निदर्शन आएको छैन। हामी एउटा पार्टीको एउटा शुभचिन्तक हो। मैले भने नि त म एउटा कर्णाली प्रदेशको हुम्ला जस्तो ठाउँबाट, विज्ञ ठाउँबाट म यहाँ आएको छु। त्यो म लगायत यहाँ त वरिपरि धेरै जनता छ नि त हाम्रो, तर उहाँहरूको एउटा छापामार शैलीमा आइरहेको छ नि त। हाम्रो पार्टीको सभापतिको गल्ती नहुँदा नहुँदै पनि होइन, हरेक तह र तब्काबाट चाहिँ एउटा चाहिँ उहाँलाई छापामार शैलीबाट ल्याइदिने उहाँको चाहिँ एउटा चाहिँ रणनीति छ। यो रणनीतिले गर्दाखेरि तपाईँ पनि आफ्नो ठाउँबाट एउटा चाहिँ तयारी हुनुहोस् भन्न मात्र खोजेका हुन्।
होइन, नयाँ चाहिँ नेतृत्वसँग, नयाँ शक्तिहरूसँग आज यो देश किन चाहिँ डराइरहेको छ? यो देश, यो सरकार दुई तिहाईको सरकार, पुराना पार्टी बनाउँदा र दुई चार पटक प्रधानमन्त्री भएका दिग्गज बुढा बा भन्नेहरू किन डराएको छ नयाँ शक्तिहरूसँग?
यो किन डराइरहेका छन् भने 2046 सालदेखि अहिलेसम्म 34-35 वर्षसम्म यिनी जुन शासक वर्गहरूले नेपालमा एउटा चाहिँ घट्ट पिसा जस्ता जनतालाई पिसिराखेका छन्, आफू सरकारमा जाने, केही नगर्ने, माखा नबाँड्ने। तर अहिले हाम्रो पार्टीको सभापतिले आउँदै गर्दा देशलाई निकास र विकास गर्न खोज्दाखेरि यो राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ अब नेपालमा अगाडि बढ्न खोज्यो है, योलाई अगाडि बढ्न दिनु हुँदैन भनेर हरेक तह र तब्काबाट, हरेक कारणबाट हाम्रो पार्टीको सभापतिले हाम्रो पार्टीलाई हिलो छाम्ने काम गरेर हाम्रो पार्टीलाई एउटा तल फाल्ने काम गरेर जनताको नजरबाट तल फाल्न खोजेको हो। तर नेपाली जनता तल फाल्ने वाला छैन, किन नेपाली जनताले बुझेका छन् कि हाम्रो देशमा विकास गर्ने भनेको निकास दिने भनेको एउटै पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी हो। त्यसका पनि चाहिँ राष्ट्रिय सभापति हाम्रो रवि लामिछानेज्यू हुनुहुन्छ भनेर नेपाली जनताले बुझिसकेका छन्। यही बुझाइको अर्थले गर्दा अरू पार्टीहरूले हाम्रो पार्टीलाई आँखा लगाएर गिद्धे नजर हेरेर हाम्रो पार्टीलाई डोमिनेट गर्न खोजेको हुनाले यिनले पछि लागेका हुनुहुन्छ।
होइन, यदि चाहिँ नयाँहरूलाई देख्नै नसक्ने चाहिँ यी पार्टीहरूले, ठुला बनाउँदा दलहरूले भोलि धरपकड गरेको खण्डमा तपाईँहरूलाई, सभापतिलाई समातेको खण्डमा तपाईँहरू कसरी अगाडि बढ्नुहुन्छ?
हजुर, धर बकत गर्ने हैसियतै छैन नि, हैसियत छैन। एउटा रवि लामिछाने छैन नि देशमा, रवि लामिछाने व्यक्ति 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 रवि लामिछाने भइसकेको छैन, देशले बुझिसकेको छ। आज उहाँ एउटा सभापतिलाई एउटा चाहिँ मान्छेलाई चाहिँ बिच बाटोमा गएर लताएर लिने जस्तो सोचिआउनुहुन्छ। रवि लामिछाने भनेको भगवान् कृष्ण हुन्। भगवान् कृष्ण भनेको भगवान्का रूप रवि लामिछाने हुन्। भगवान् कृष्णले कसले लताएर लिन सक्दैन नेपालमा, त्यस्तै रवि लामिछानेले सक्नेवाला कसैको आँटै छैन। तर म के भन्छु भने यसको कुनै चाहिँ सोध्नुपर्ने देशको स्थिति छ भने सरसम्मान तरिकाले लैजानु पर्यो, सोध्नु पर्यो। तर छापामार शैलीमा आएर एउटा चाहिँ अरूले लगाए जस्तो हाम्रो पार्टीलाई र हाम्रो पार्टी सभापतिले हैसियत छँदै छैन। हेर्नुहोस्।
हस्, धेरै धेरै धन्यवाद, नमस्कार।
हस् हस्, धन्यवाद।
संविधानको चाहिँ नि कुनै कुराहरू केही पनि गलत नदेखेको हुनाले हामी अगाडि बढेका छौँ होइन। त्यसपछि चाहिँ नि सभापतिको लागि किन अति अति नै अत्यकालीन गरेको, उता कहिले मुद्दा हालेको छ, कहिले उता मुद्दा हालेको छ, कहिले सरकारीको मुद्दा हालेको छ होइन, कहिले चाहिँ नि के अरे उसको मुद्दा हालेको छ, कहिले उसको मुद्दा हाले, किन अति खुट्टा तानिरहेको छ होइन। अब यो सभापतिको के को लागि चाहिँ नि यति गर्छु काम, यति गर्छु काम गर्छु भन्ने पनि गर्न नपाउने, अनि काम अगाडि बढ्छु भन्ने गर्न नपाउने, किन जाने खुट्टा यता गयो नि खुट्टा तान्ने, उता गयो नि खुट्टा तान्ने होइन। सभापतिको लागि चाहिँ नि हामी यो काम गर्छु भन्नु भने किन गर्न पाउनु भएन, किन काम गर्न जानु दिनु भएन होइन भने त्यो आफू गरेर देखाउनु पर्यो। यी नेताहरूले त नि त्यो आफू गरेर देखाउनु पर्यो होइन, त्यो त नि अर्काले गरेको काम गर्न दिनु पर्यो नि होइन।
भनेपछि तपाईँहरू पछाडि हट्नुहुन्न।
म हट्दिनँ, म लड्न पनि तयार छु, म जड्न पनि तयार छु होइन, म गोली छातीमा गोली खाएर पनि मर्न तयार छु। म तर सभापति म हट्नेवाला छैन, म हट्नेवाला छैन कुनै हालतमा। म कुनै पार्टीमा पनि म लागेको पनि छैन होइन, म कुनै चाहिँ नि काङ्ग्रेस होस् जोसुकै होस्, म कुनै पार्टी पनि म लागेको पनि छैन होइन। तर म सभापतिको लागि चाहिँ नि म ज्यान गए पनि म लड्न तयार छु, मर्न पनि तयार छु।
हस्, धन्यवाद आमा। हजुर,
ल।
चाहिँ कास्की जिल्ला अदालतले जुन किसिमको चाहिने रवैया देखायो त्यो एकदम गलत छ, त्यो गर्नै नहुने।
त्यो पक्राउ पुर्जी जारी भयो सभापतिमाथि।
जुन छानबिन समितिले जुन किसिमको चाहिने भनिसकेको छ कि क्लिन चिट पाउनुभयो, सहकारीमा उहाँको कुनै किसिमको चाहिने ऊ छैन, सहकारीमा पैसा लिनुभएको पनि छैन, सहकारीको सदस्य पनि छैन भनिसक्दा पनि चाहिने उहाँलाई जुन किसिमको कास्की जिल्ला अदालतले चाहिने पुर्जी काट्यो, त्यो न्यायाधीशलाई पनि भोलि मुद्दालाई हाल्छौँ हामीले। त्यो न्यायाधीशलाई हामी छोड्नेवाला छैन। र राज्यमा बसेका अहिले केपी शर्मा ओलीले जुन किसिमको रवैया देखाएका छन् एकदम गलत छ, त्यो हामीले गलत साबित गरेर देखाउँछु। र हामी रवि लामिछानेले पक्ड्दै गर्दा हामीले चाहिने रोडमा सुत्नु परे पनि, यहीँ मर्नु परे पनि हामी पक्ड्न दिने छैन। हामी पनि चाहिने त्यो न्यायाधीशले जुन किसिमको रवैया देखाएर चाहिने मुद्दा चाहिने ऊ गरेको छ, पक्ड्ने चाहिने पुर्जी काटेको छ, त्यो एकदम गलत छ, गलत साबित भइसकेको छ।
भनेपछि सारा नेपाली जनताहरूले चासो र गुनासोको साथ यो चाहिँ प्रकरणलाई हेरिराख्नु भएको छ, उहाँहरूलाई के भन्नु?
2 करोड जनताले साथ दिनुहुन्छ रवि लामिछानेलाई, मलाई थाहा छ। म पनि त्यही भएर चाहिने यो नेपाली काङ्ग्रेस छोडेर नेपाली काङ्ग्रेस ढुसढुस्ती गनायो चाहिने काहीँ चाहिँ यिनीहरूका सहकारी 87 अरब रुपियाँ नेपाली काङ्ग्रेसकै मान्छेले खाएको छ। त्यो चाहिने मुद्दा हालेको खोइ, त्यो न्यायाधीश कहाँ गयो अहिले, कहाँ छ त्यो न्यायाधीश? त्यसले हालेको खोइ त मुद्दा खोज्नु पर्ने हो नि, किन खोजेको छैन? जीबी राई कहाँ छ? ऊ नेपाली काङ्ग्रेसको सदस्य हो, कहाँ गयो जीबी राई? कहाँ लुकाएर राखेको छ नेपाली काङ्ग्रेसले? म त्यो भन्न चाहन्छु। भुटानी शरणार्थीलाई समातेको खोइ 50-50 लाख रुपियाँ एकजनाबाट लिएर चाहिने अमेरिका पठाएको छ, नाकमा नथी लगाएर ती व्यक्तिहरूलाई अमेरिका पठाउने 50 लाख भनेको यहाँ हो एकजना व्यक्तिबाट। हामीले तलब तिर्ने हो भने राज्यको कहाँनिर तलब तिर्ने त? हामीले हाम्रो बोर्ड कमिटी हुन्छ, बोर्ड कमिटीले चाहिने गर्ने कुराहरू हो त्यो। उहाँ दोषी छैन। बोर्ड कमिटीका मान्छे को थिए? जीबी राईलाई समातेर ल्याउनुपर्छ। यहाँ अन्य व्यक्तिहरू छन् त्यहाँ, तिनीहरूलाई समात्नु पर्यो। रवि लामिछानेको क्लिन चिट केही पनि छैन।
भनेपछि यो प्रकरणको तपाईँहरू मजाले प्रतिवाद गर्नुहुन्छ सडकबाट।
यसको प्रतिवाद हामी सडकबाट होइन, हामी जहाँ पनि लड्न तयार छौँ। रवि लामिछानेलाई पुलिस प्रशासनले समातेर मात्र हेरोस्, हामी पुलिस प्रशासनसँग मात्र होइन, हामी अदालतको न्यायको ढोकामा गएर पनि हामी ढकढकाउन सक्छौँ, हामी सर्वोच्चमा पनि ढकढकाउन सक्छौँ, हामी पुनरावेदमा पनि ढकढकाउन सक्छौँ। यस्ता चाहिने गलत क्रियाकलाप प्रति यो सरकार लागिरहेको छ। यो सरकारलाई हामी मुर्दाबाद भन्न चाहन्छौँ। मैले व्यक्तिगत मुर्दाबाद भन्न चाहन्छु यो सरकारलाई।
हस् हस्, धेरै धेरै धन्यवाद।
भन्नेहरू पनि थिए, तपाईँहरूले देख्नु भएको छ, सबैले सुनेका छन्, को कोसँग प्रमाण थियो भन्ने शङ्का गरिन्छ, तर आखिर रहेन, केही रहेन। यो एक राजनीतिक प्रोपोगन्डा मात्र देखियो। किन प्रमाण भेट समितिले प्रमाण भेट्दैन, हाम्रा हात प्रमाण छ भनेर दोषी भन्नेहरू प्रमाण दिँदैनन् भने यो के का लागि बनाइएको भने खालि रविको राजनीतिक क्रेजलाई प्रश्न चिन्ह लाएर हुर्किरहेको राष्ट्रसभा पार्टीमाथि एक किसिमको तुषाराघात गर्नका लागि बनाइएको भन्ने बुझाइरहेको छ। मेरो
हजुर, यसलाई कसरी प्रतिवाद गर्छ तपाईँको सिङ्गो सङ्गठनले, पार्टीले? तपाईँहरू?
एउटा पार्टीको रीतिविधि सिद्धान्त रहेको छ, त्यो रीतिविधि सिद्धान्तको आधारमा हाम्रो निलो क्रान्तिको नम्सभित्र रहेर हामीले यसलाई हदैसम्मको प्रतिवाद गर्छौँ।
यस्तो हिजो जुन तपाईँहरूले देख्नुभयो, हाम्रो सभापति रवि लामिछाने माथि राज्यले जुन किसिमको आफ्नो शक्ति प्रदर्शन गर्यो, जहाँ सहकारीको प्रतिवेदनमा भनिएको छैन कि उहाँले कुनै सहकारीबाट पैसा लिएको छैन भन्ने चिज छ। सहकारीका सभापति सूर्य थापा आफैले इन्टरभ्यू दिइसक्नुभयो, त्यो पनि हेर्नु भएको छ। त्यो बाहेक पनि प्रचण्ड प्रधानमन्त्री अहिले भनिराख्नु भएको छ, केपी ओली अहिले प्रधानमन्त्री हुनुहुन्छ, उहाँ हिजो प्रधानमन्त्री नहुँदाखेरि उहाँले भनिराख्नु भएको थियो, नेपाल प्रहरीका आइजीले भन्नुभएको छ कि उहाँको कुनै छैन भन्ने प्रतिवेदनमा पनि देखिँदैन, कतै देखिँदैन। त्यसका बावजुद पनि जुन किसिमले प्रहरीले हिजो पार्टी कार्यालय घेराउ गर्यो, जुन किसिमले त्यो आतङ्क राज्यको सिर्जना गर्यो, त्योपछि देशैभरिमा पनि हाम्रा साथीहरूलाई, सङ्गठनका साथीहरूलाई जोडबल गरेर बल जबरजस्ती तर्साउने काम भएको देखिन्छ। सुदूरपश्चिममा पनि कैलाली जिल्लामा, दार्चुला जिल्लामा प्रदेशका साथीहरू अनि जिल्लामा भएका पदाधिकारी को को हुन् त सङ्गठनका, उहाँहरूको नाम नम्बर कहाँ बस्नुहुन्छ भनेर मागियो। त्यो किन मागियो, किन चाहियो रातारात? त्यस्तै ललितपुरका साथीहरू आउनु भएको छ, गोदावरी नगरपालिका 4 बाणेगाउँ, त्यो ठाउँमा पनि, त्यो ललितपुरमा पनि इमाडोलमा त्यस्तै राति गएर मान्छे सुतेको बेलामा यो ब्यानर के हो, ब्यानर झिक, हामीलाई फोटो खिच्नु छ, के का लागि यो ब्यानर राख्या, को हो तपाईँ, तपाईँको नाम के हो भन्ने जुन किसिमले शक्तिको दुरुपयोग गरेर आतङ्क सिर्जना गरिएको होस्, त्यसको भर्सना गर्दछौँ। र यहाँ पार्टी कार्यालयमा केही साथीहरू आउनु भएको छ, उहाँहरूले के के भएको हो तपाईँहरूले अझ डिटेलमा भन्नुहुन्छ।
वडा नम्बर 4 बडीखेल। अनि मेरो चाहिँ के भयो भने हामी मध्यरातमा सुतिरहेको अवस्थामा लगभग 12 बजेर 5 मिनट गएको थियो। त्यो टाइममा गाडी पुलिसको गाडी बाहिर राखेर अनि टर्च बालेर माथि मेरो पार्टी कार्यालय के अरे सम्पर्क कार्यालय भनेर एउटा ब्यानर राखेको थियो। ब्यानरको फोटो माथि खिच्ने, टर्च बालेर हेर्ने गर्न थाल्नुभएछ पुलिस प्रशासनबाट। अनि मैले अब होला त्यो तलमा पछि केही चेकिङ गरे होला, बाटोमा केही आएको भनेर मैले त्यति वास्ता गरेको थिइनँ। अनि तैपनि गल्याङ गुलुङ सुनेपछि अनि मलाई दाइ दाइ भनेको आवाज सुनेँ मैले। अनि ढोका खोलेर हेर्दा तपाईँसँग एउटा इन्फर्मेसन लिनु पऱ्यो, हामी तपाईँहरूकै सुरक्षाको लागि हो, तपाईँको यो ब्यानरमा भएको नम्बरहरू ऊहरू तपाईँ नाम के हो भनेर सोद्धाखेरि अनि मैले अब त्यहाँबाट तलबाट माथिसम्म त देखिँदैन, त्यो भएको हुनाले म ब्यानरै झिकेर लगेर उनीहरूलाई दिएँ, ब्यानर पट्याएर उनीहरूलाई दिएँ। अनि उहाँहरूले तल आएर दुईजनाले समातेर फोटो खिच्नुभयो ब्यानरको, अनि त्यो पट्याएर मलाई सकुशल त्यो ब्यानर चाहिँ दिनुभयो। तर मेरो एउटा भनाइ के भने मध्यरातको समय होइन नि त, आजको दिन पनि थियो, बिहान आएर मलाई इन्फर्मेसन ल्यायो भने केही थिएन। राति नै 12 बजेको टाइममा मध्यरातमा घरमा बच्चा बच्ची केटाकेटी हुन्छन्, बुढाबुढी बिरामी होलान्, मानसिक चिन्ता हुन्छ, कस्तो असर पर्छ त? त्यो चाहिँ एउटा बुझिदिनु भयो भए एउटा मानव अधिकारको पनि कुरा आउँछ। अब त्यो बुझिदिनु भयो भए हामीले चाहिँ अरू अन्यथा केही होइन, हाम्रै अनि उहाँहरूले हाम्रै तपाईँहरूकै सुरक्षाको लागि हामीले पार्टी कार्यालय कहाँ कहाँ छ, सम्पर्क कार्यालय भनेर हामीले खोज्दै हिँडेँ, ए यहाँ रहेछ भनेपछि अनि मैले चाहिँ त्यो उहाँहरूलाई सबै नम्बर उपलब्ध गराइदिएँ, खिच्नुभयो, लानुभयो, भएको यति हो।
हिजो नै यस्तो हुनुपर्ने कारण के जस्तो लाग्छ तपाईँलाई? जस्तै यता पनि प्रहरी
अब मलाई चाहिँ कस्तो लाग्छ भने हिजो यतापट्टि हाम्रो सभापतिज्यूलाई पनि धरपकड अब गर्ने हल्ला होइन त्यस्तो सुने भएर त्यही कारणले हो कि मलाई पनि यस्तो अब सम्पर्क कार्यालय राखेँ, अब मैले गल्ती गरे त नि मैले ज्यानै मारे, चोरी नै भनौँ न, त्यस्तो ठुलो केसै अपराधै गरे जस्तो गरेर 12 बजीको टाइममा आउने होइन नि त, त्यो समय होइन नि त। हाम्रो पनि कुरा आउँछ। अब सुतिरहेको मान्छेलाई अब भोलिपल्ट आज बिहान थियो, आज दिउँसो थियो, उहाँहरूले त मलाई इन्फर्मेसन लिन सक्नुहुन्थ्यो नि। त्यति हो भनाइ चाहिँ मैले।
भनेपछि दुई तिहाईको दम्ब भयो भने जस्तो भयो है।
दम्ब एकदम 100% त्यही हो।
समात्ने कुनै आधारहरू भेटिँदैन, हामी समात्न पनि दिँदैनौँ, कुनै हालतमा पनि हामी समात्न दिँदैनौँ।
यदि समातिहालेको खण्डमा तपाईँहरू कसरी अगाडि बढ्नुहुन्छ?
होइन, हामी नम्बर वान त समात्नै उहाँले सक्नै हुन्न, हामी समात्नै दिँदैनौँ। मेरो भनाइ त्यही हो, समात्नै दिँदैन, कुनै हालतमा पनि उहाँलाई समात्न दिँदैनौँ। एउटा कारण चाहिन्छ, प्रमाण चाहिन्छ, प्रमाण बिना, तथ्य प्रमाण बिना हामी समात्न दिँदैनौँ।
यदि समातेको खण्डमा तपाईँहरू कसरी सामना गर्नुहुन्छ?
हामी प्रतिकारमा उत्रिन्छौँ।